नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानलमा हजुरहरू आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियो हामीले आफ्नो जिमेल अथवा इमेल कहीँ पनि लगइन भएर बसेको छ भने चाहे त्यो टाढा नै किन नहोस्, हजुरले आफ्नै बसेको ठाउँबाट हजुरले के प्रयोग गर्नुभएको छ, चाहे त्यो ल्यापटप होस्, चाहे त्यो मोबाइल होस् अथवा कम्प्युटर होस्, हजुरले त्यसबाट कहीँ पनि हजुरको इमेल अथवा जिमेल लगइन भएर बसेको छ भने त्यसलाई सजिलैसँग आफ्नै ठाउँबाट हजुरले त्यो इमेललाई अथवा जिमेललाई लगआउट गर्न सक्नुहुन्छ। त्यसो भए कसरी गर्ने त यो छोटो भिडियो हेरौँ। साथीहरू, हजुरको इमेल कुन कुन डिभाइसमा लगइन भएर बसेको छ र यदि हजुरले त्यो लगइन भएर बसेको डिभाइस चाहिँ टाढा रहेको छ र हजुरले त्यो डिभाइसबाट आफ्नो इमेललाई लगआउट गर्न चाहनुहुन्छ भने हजुरले के प्रयोग गर्नुभएको छ, अहिले हजुरको साथमा के छ, मोबाइल, ल्यापटप, कम्प्युटर, हजुरले जे भए पनि त्यो लगइन भएर बसेको डिभाइसबाट आफ्नो इमेललाई लगआउट गर्न सक्नुहुन्छ। यसको लागि हजुरले आफ्नो इमेल खोल्नुहोला। इमेल खोलिसकेपछि अब इमेलको प्रोफाइललाई क्लिक गर्नुहोला। त्यसपछि अब हजुरले यो म्यानेज your Google अकाउन्टमा क्लिक गर्नुहोला। म यो म्यानेज your Google अकाउन्टमा क्लिक गर्छु। साथीहरू, हजुरले म्यानेज your Google अकाउन्टमा क्लिक गरिसकेपछि यो पेजमा आइपुग्नुहुन्छ। त्यसपछि यहाँ तलतिर हेर्नुहोस्, सेक्योर अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। यो सेक्योर अकाउन्टमा क्लिक गर्नुहोला। म यो सेक्योर अकाउन्टमा क्लिक गर्छु। हजुरले यहाँ देख्न सक्नुहुन्छ your devices भनेर, यसमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँ तलतिर हेर्नुहोस्, 3 साइन इन डिभाइसेस भनेर लेखिएको छ। मैले मेरो इमेल 3वटा डिभाइसमा लगइन गरेको रहेछु, त्यसैले यहाँ 3 साइन इन डिभाइसेस भनेर लेखिएको छ। म यसमा क्लिक गर्छु र त्यसपछि Xiaomi Redmi Note 6 Pro Saudi Arabia, यो मेरो अहिले स्क्रिन रेकर्ड भएको फोन हो। र त्यसपछि Windows Saudi Arabia 8 hours ago, यो चाहिँ मेरो ल्यापटप हो। यहाँ मेरो ल्यापटपमा पनि मेरो इमेल एड्रेस साइन इन भएको छ। र त्यसपछि यहाँ Huawei P20 Lite Nepal भनेर लेखिएको छ। यो मैले P20 लाइटमा पनि मेरो जिमेल अथवा जुन इमेल हो साइन इन गरेको थिएँ र अहिले त्यो डिभाइसमा अथवा जुन Huawei P20 लाइटमा त्यो इमेल अहिले एक्टिभ भएको छैन, त्यसैले यहाँ इनएक्टिभ फर 186 डेज भनेर लेखिएको छ। साथीहरू, अब मैले जुन यो Windows Saudi Arabia 8 hours ago छ, जुन यो मेरो ल्यापटपमा साइन इन भएको इमेल हो, अब मैले त्यो ल्यापटपबाट मेरो इमेललाई लगआउट गर्न चाहन्छु अथवा साइन आउट गर्न चाहन्छु भने मैले यो तीनवटा डटमा क्लिक गरेर त्यसलाई अथवा जुन मेरो ल्यापटपमा जुन साइन इन भएको इमेल थियो त्यो इमेललाई मैले लगआउट गर्न सक्छु। जस्तो कि यहाँ हजुरले देख्नुभएको छ, साइन आउट र don't recognise this device लेखिएको छ। र मैले यो साइन आउटमा क्लिक गरिसकेपछि मेरो जुन ल्यापटपमा साइन इन भएको जुन इमेल हो, जुन सामान्य जानकारी इमेल हो, स्वत साइन आउट भइदिन्छ। यसरी हजुरले पनि कुन कुन डिभाइसमा अथवा कुन कुन ल्यापटप, मोबाइल अथवा कम्प्युटरमा हजुरको इमेल प्रयोग भएको छ, यदि त्यसबाट हजुरले साइन आउट गराउन चाहनुहुन्छ अथवा लगआउट गर्न चाहनुहुन्छ भने यो तरिका अपनाएर आफ्नो इमेललाई हजुरले साइन आउट अथवा लगआउट गर्न सक्नुहुन्छ। साथीहरू, यसरी हामीहरूले आफ्नो इमेल कहीँ पनि लगइन भएर बसेको छ, यदि हजुरलाई त्यो शङ्का लागेको छ कि त्यो मेरो डिभाइस होइन अथवा मैले प्रयोग गर्ने डिभाइस होइन, मोबाइल, ल्यापटप कुनै पनि होइन भने हजुरले यसरी आफूलाई शङ्का लागेको खण्डमा त्यो इमेललाई हजुर जहाँ भए पनि आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरबाट सजिलैसँग त्यो साइन इन भएको डिभाइसबाट लगआउट अथवा साइन आउट गराउन सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो व्यस्तताको समय यो भिडियो यहाँसम्म हेरेर खर्चिनु भएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया छोड्न पनि नबिर्सिनुहोला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाहुना हुनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने पनि यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूको जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानलमा हाम्रो भेट अवश्य हुने नै छ। हस् त, जय नेपाल।